यहाँ ससुरालीले दिएको गहनाहरू चोरी भयो। अब चोर समात्न तपाईँहरू नै आउने हो कि मैले समात्नु पर्ने हो?
चोरी भएको कुन ठाउँमा त्यो पहिला भन्नुहोस्।
रसुवा ज्यामिरगढी।
ए हो, ल ल ल, चोर कतातिर भागेको छ हेर्दै गर्नुहोस् है।
तपाईँहरूले हेर्न मिल्दैन, हामी यहाँ डरले बाहिर निस्किन सकेका छैनौँ।
Romeo to Romeo.
Romeo to Roger.
Jyamire गढीमा चोरी भयो अरे भन्ने भर्खर खबर आयो।
रोजर रोजर, म त्यही एरियातर्फ जाँदैछु, म आफै कभर गर्छु।
Roger roger. Hello Nepal प्रहरी।
यहाँ निब्बगढीमा बाटैमा एउटा लास लडिरहेछ। म त एउटा असल नागरिक भएर भनिदिया हो, जे गर्ने हो गर्नुहोस् है।
हेलो भन्नु न। Romeo to Romeo.
Roger.
त्यही ठाउँको निबुवा गढी भन्ने ठाउँमा बाटोमा लास लडिरहेछ अरे भन्ने जानकारी आयो।
अब मेरो टोली सानो छ, अब निबुवा गढी जाने हो कि ज्यामिरे गढी जाने हो त? अब
सर, निबुवा गढी भनेर हामी त कागती गढीतिर पो आइपुग्यौँ जस्तो छ, लास कहीँ भेटिँदैन।
नकरा नकरा, निबुवा गढी नै हो यो। बरु यसो अँध्यारो छ, दायाँ बायाँ हेर्दै हिँड्न, आइज।
ओए को हो त्यहाँ?
तिमीले यहाँ कोही मान्छे मर्या देख्यौ?
मैले देखेँ, तपाईँहरूले देख्नु भएन?
अह, नदेखेर त सोध्या नि।
कानुनले आँखा देख्दैन भन्थे, हो रहेछ।
भन न त कहाँ छ लास?
यहाँ छ सर, लास यहाँ छ, जिउँदो लास यहाँ छ, प्रेममा घाइते भएर मरेको लास यहाँ छ। भन्दैनन् कोही यो बाँचेको छ, छातीभरि बेथाली। भन्दैनन् कोही यो बाँचेको छ।
ए तेरी, त्यत्तिकै डराएर काहीँ केही कोही पनि छैन। ल ए भिनाजु बाहिर आउनु है, केही छैन भने बुढा हेर, हिजो बेलुका चोर आएको 3 दिन ननिस्किने भए बाहिर डरले। आउनु है।
डराएको भन्छ नि, होइन नि, मलाई देख्यो भने चोर फुत्तै भाग्छ के, त्यो भएर लुकेर आएर च्याप्प समाउ भन्ने विचारले डराउनु त कुरै आउँदैन नि।
चोर आयो थाहा भइगयो नि, साह्रै बलवान रहेछ। त्यत्तिकै भनिदिएको, आऊ बाहिर आउनु है, त्यत्तिकै भनिदिएको। किन डराएर कुदेको नि फेरि फुर्ती लाएर?
डरले भाग्यो हो, यो लिने गयो नि। अब कहाँ हो चोर त हानिदिउँ भन्छ, त्यसरी डराउँछु। जमानामा बाघसँग भिडन्त गरे मान्छे पो हो त नि।
चोर आयो।
तेरो बाउ आयो, पत्याउँछु।
चोर आयो।
कहाँ आयो?
हौ लाखे, कसलाई चोर भनेको?
चोर आयो।
इमान, इज्जत र पेस्टिज तिनै थोक भएको मान्छेलाई त चोर भन्छस्?
मैले तपाईँलाई भने होइन क्या, हामी कुरा गरे है भिनाजु है।
हौ ठिकै म आइपुग्ने बेलामा चोर आयो भन्नु त मलाई नै भन्नु हो नि हौ। मैले तेरो के चोरे? हा? मैले तेरो के चोरे?
हात हाल्ने काम नगरौ। यो जिस्केर भनेको छ क्या उसले, जिस्केर।
यसरी जिस्केर भन्नु पाउँछ? इमान, इज्जत र पेस्टिज भएको तकमा लगाएको मान्छेलाई यसले जिस्केर चोर भन्नु मिल्छ?
जिस्केर होइन, साँच्चै हुन सक्छ। हिजो बेलुका मात्रै यो गाउँमा चोरी भएको छ।
लाखे, तपाईँको मतलब म छातीभरि तकमा भिरेर राति चोर्न हिँडे?
चोर्ने बेलामा यो तकमा फुकालेर चोर्न हिँडेको थियो कि के थाहा, हामीले देख्या होइन।
हौ नानी लु त्यसो चाहिँ नभनौँ न, यत्रो तकमा लाएर त म चोर्न त हिँड्दिनँ त, यहाँ यसरी अगाडि चाहिँ नफसाउँ त।
अघि दुई थप्पड हान्नुभन्दा पहिले यो कुरो पनि हुन सक्छ भनेर दिमागमा सोच्नु पर्थ्यो नि। जुङ्गा हेर्दा चाहिँ चोर चोरको पनि देखिन्छ है हजुर।
नरौ बहिनी नरौ, धेरै लग्यो? कति लग्यो?
लग्यो नि, माइतीले दिएको 4.5 लाखको जति लग्यो। घरपट्टिको पनि जाबो 25,000को त लग्यो।
हो, यसरी कुनै दिन हराउन सक्छ भनेर मैले आधा तोला मात्रै बनाइदिएँ।
कम बाठो छु म।
हो पो नरौ, मेरो पनि यसै गरी यहाँभन्दा पहिला मेरो नि गहना हराएको थियो।
ए तपाईँको पनि हराएको थियो? धेरै नै हराएको थियो?
थोरै हो त नि, 250 को फुली हराएको नि।
ल न, यहाँको बाख्रो खोइ त? अघिसम्म यिनै थियो त। लौ न, यहाँ माथि होइन, किन नबोल्या भन्या? यहाँको बाख्रो खोइ मेरो?
बाख्रो त बाले बेचिदिए।
के रे, मेरो पेवा बाख्रो मलाई नै नसोधी बेच्न मिल्छ?
अब सोध्न जाउँ भने हजुर भ्रमण गर्दै कुन गाउँ पुग्नु भएको थियो जानकारी भएन। अब यहाँ यो बाख्रो खान नपाएर दुई पेटारी जोडिया छ, प्या प्या कराएको मैले देख्न सकिनँ। अब यही गाउँको बग्रेल्टी छ, यही बेला दसैँको ऋण लिएको थिएँ, भक्ते साहु खोज्दै आएछ। मेरो ऋण तिर्छस् कि घर लिलाम गरौँ भनेर भन्यो। अब घर लिलाम गर्नुभन्दा त बाख्रै लैजा भनेर बाख्रो पठाइदिएँ। मैले के बेराएँ?
के रे, तिम्रो पेवा बाख्रो बाले साहुलाई दिएर पठाएछन् रे?
त्यो बाख्रोले के के गर्ला भन्ने कति ठुलो योजना थियो मेरो। मलाई नै नसोधी त्यो बाख्रो बेचे। हेर, अब त म त्यो घर एक बादिन, दुई बादिन, तिन बादिन।
त्यसो नभन सुन्तली, अहिले नै गएर म बालाई थर्काएर त्यो बाख्रो फिर्ता ल्याउन लाउँछु, तिमी यहीँ बसिराख है।
टोपरा कुच्या त कच्या कुचिक हुने गरी दुई झापड दिउँ तँलाई। स्वास्नीको लहलहमा लाएर बाउलाई थर्काउने होइन तैँले? बाउले यो व्यवहार कसरी धानेको छ, कहाँबाट ल्याएर आफूलाई खुवाएको छ सोध्नु छैन। 5 पैसा आम्दानी कसैको छैन, साउ आएर घर लिलाम गर्छु भन्छ। घर जोगाउनुलाई बाख्रो दिएर पठाएँ त के तेरी स्वास्नीलाई महाभारत भयो होइन?
अझै थर्काउनुहोस् बा यसलाई। स्वास्नीले जे जे भन्यो त्यही त्यही मान्ने नामर्द हो यो।
नकर ठेस कुमारी, तँ यो घर छिरेपछि यस्तो अलक्षिण सुरु भयो।
के भनिस् रे? दिउँ धनक। आफू स्वास्नी तलाउन सक्दैन, मेरी लक्ष्मी जस्ती छोरीलाई अलक्षिणा भन्छ। तिमीहरू दुईजना मेरो घरमा बस्नु पर्दैन, कहाँ जानुपर्छ आजै जाऊ। गइहाल त, मेरो घरमा बस्नु पर्दैन।
सुन्तली, मैले बालाई लास्टै थर्काइदिएँ हेर, डरले लुरुक्क परेर बेलुकासम्ममा बाख्रो फिर्ता ल्याइदिन्छु भने।
भने खुबै, मैले यहाँबाट केही सुने छैन भन्ठाने छौ तिमीले। हेर, तिमी यही भकमफुसे भएर नै आज मेरो बाख्रो हिँड्या हो। त्यो बाख्रो बेचेर कति धेरै गहना लाउने विचार थियो मेरो, सबै सपना चकनाचुर भयो।
हेर सुन्तली, यो गहना चाहिँ भरे बेलुकासम्ममा म जसरी पनि तिमीलाई हालिदिन्छु। मेरो विश्वास गर सुन्तली, मेरो विश्वास गर।
कसम हो भन त।
कसम हो कसम, रुद्र घन्टीको कसम। ए कस्तो हाँस्यो, म त मर्छु कि क्या।